शुभ बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गरिराखेका छौँ। श्रीमद् भगवद् गीतामा भगवान श्रीकृष्ण र अर्जुनको त्यो संवादलाई प्रत्यक्ष रूपमा सुन्ने काम सञ्जयले गरेका थिए। तत्कालीन समयमा त्यो कुरुक्षेत्रमा जहाँ कौरव र पाण्डवको बीचमा युद्धको तयारी थियो, त्यही स्थानमा भगवान श्रीकृष्णले अर्जुनलाई जुन यो श्रीमद् भगवद् गीताको उपदेश गर्नुभयो, त्यो गीताको उपदेश गरिरहँदाखेरि त्यसको प्रत्यक्ष दर्शी, प्रत्यक्ष श्रोताको रूपमा त्यहाँ सञ्जय उपस्थित थिए। अझै एक किसिमले भन्ने हो भने त्यति बेलाको त्यो घटनाको त्यो प्रत्यक्ष प्रसारण गर्ने त्यहाँ पत्रकारको रूपमा सञ्जय त्यहाँ रहेका थिए। र जति पनि यहाँ भगवान श्रीकृष्ण र अर्जुनको बीचमा जुन संवाद भयो, त्यो संवाद भइसकेपछि अन्तिममा सञ्जयले के भने त, त्यो संवादलाई सुनेर उनको मनमा कस्ता भावहरू उत्पन्न भए, त्यो सन्दर्भ आज हामी चर्चा गर्दैछौँ। गीताको 18 अध्यायमा अन्तिममा आएर भगवान श्रीकृष्णले एउटा प्रश्न गर्नुभयो, अर्जुनले त्यो प्रश्नको उत्तर दिए। त्यसपछि भगवान श्रीकृष्ण र अर्जुनका कुराहरू त्यहाँबाट सकिसकेपछि अब त्यो समग्र घटनालाई सञ्जयले आफ्नो भावमा व्यक्त गर्छन्। उनले भन्छन्, सञ्जय उवाच। त्यसकारण यहाँ सञ्जयले भने, इत्यहं वासुदेवस्य पार्थस्य च महात्मनः, इत्यहं वासुदेवस्य पार्थस्य च महात्मनः संवादमिममश्रौसम् अद्भुतं रोमहर्षणम्। अब सञ्जयले आफ्नो भाषामा व्यक्त गर्दाखेरि इत्यहं, यहाँ इति शब्दको प्रयोग भएको छ। यो इति शब्दले भगवान श्रीकृष्ण र अर्जुनको बीचको त्यो संवाद यहाँ आएर टुङ्गिन्छ। अब त्यो संवादको त्यो जिज्ञासा र समाधानको त्यो कार्यक्रम यहाँ आएर समाप्त हुन्छ। किनभने गीताको प्रारम्भमा पनि धृतराष्ट्रले सञ्जयलाई प्रश्न गरेका छन्। सञ्जयले त्यो ठाउँको, त्यहाँको त्यो युद्ध कुरुक्षेत्रको पूर्व अवस्थाको चित्रण गरेर अथ व्यवस्थितान् दृष्ट्वा बाट त्यहाँ अथ शब्दबाट गीताको प्रारम्भ भएको थियो। अर्थात् गीताको प्रारम्भ यद्यपि पहिलो अध्यायमा धृतराष्ट्रको प्रश्नबाट प्रारम्भ भयो, तर त्यो अथ शब्दबाट भगवान श्रीकृष्ण र अर्जुनको बीचको संवाद प्रारम्भ भएको थियो। यहाँ हामीले बुझ्न जरुरी छ कि अथ शब्दबाट प्रारम्भ भयो, त्यो ज्ञान यज्ञको प्रारम्भ भयो, त्यो ज्ञानको शास्त्रार्थको प्रारम्भ भयो र यहाँ आएर इति शब्दबाट आएर त्यो संवादको समापन भयो। त्यसैले अब अन्तिममा सञ्जयले रिपोर्टिङ गर्दाखेरि भन्दैछन् इत्यहम, इति शब्दको प्रयोग गरेका छन्। यस प्रकार अहम भनेको मैले, इति अहम। अब त्यति बेला त्यो अर्जुन र भगवान श्रीकृष्णको बीचको त्यो संवादको प्रत्यक्षदर्शी, प्रत्यक्ष श्रोता सञ्जय थिए। मैले वासुदेवस्य इत्यहं वासुदेवस्य पार्थस्य च महात्मनः, यस प्रकार मैले भगवान श्रीकृष्णको, भगवान वासुदेवको र पार्थस्य अर्जुनको बीचमा भएको जुन यो 18 अध्यायमा विभक्त गरिएको यो सम्पूर्ण श्रीमद् भगवद् गीताको उपदेश मैले सुने। यो संवाद कृष्ण र अर्जुनको बीचको संवाद मैले सुने। जसरी कुनै पनि पत्रकारले केही विषयमा जिज्ञासा उपस्थापन गर्छन् र अन्तिममा त्यो आफ्नो त्यो संवादको निष्कर्षलाई प्रस्तुत गर्छन्, त्यस्तै गरी यहाँ पनि सञ्जयले, त्यति बेलाका पत्रकार सञ्जयले आफ्नो भावलाई त्यहाँ भएको त्यो भगवान श्रीकृष्ण र अर्जुनको बीचमा भएको त्यो संवादलाई सुनिसकेपछि उनको मनमा कस्तो भाव उत्पन्न भयो भन्दा यहाँ उनले दुईवटा कुराहरूलाई उपस्थापन गरेको देखिन्छ कि यो भगवान श्रीकृष्ण र अर्जुनको संवाद सुनिसकेपछि, अर्थात् यो गीताको श्रवण गरिसकेपछि यसले हामी प्रत्येक मनुष्यको मनमा त्यो भाव उत्पन्न गर्न सक्छ कि सक्दैन, हामीले कसरी श्रवण गर्यौं, यसको अध्ययन कसरी गर्यौं, यसको वास्तविकतालाई हामीले कसरी बोध गर्यौं। किनभने प्रत्येक ज्ञान, यी जति पनि शास्त्रहरू छन्, वेद पुराण लगायतका यी सम्पूर्ण ग्रन्थहरूको सार, यी ग्रन्थहरूको सबैको प्रयोजन भनेको हाम्रो जीवन, हाम्रा कर्म र हाम्रो व्यवहार, यी तीनवटा विषयको सन्तुलन कायम गर्नु हो। यी तीनवटा विषयलाई सहज बनाउनु हो। जीवन, कर्म र व्यवहार। किनभने यी तीनवटा विषयहरू क्रमिक रूपमा आएका छन्। एक नम्बरमा जीवन छ। हामीले यो जुन मनुष्य चोला प्राप्त गरेका छौँ, यो जुन जीवन प्राप्त गरेका छौँ, यत्तिकै जन्मेर मात्रै जीवनको सार्थकता सिद्ध हुँदैन। यहाँ प्रत्येक जीवको उत्पत्ति क्षण क्षणमा उत्पत्ति भइराखेको छ। ती उत्पत्ति भएका प्रत्येक ती जीवहरू फेरि अर्को क्षणमा नाश भइरहेका छन्। प्रथम क्षणे उत्पद्यति, द्वितीय क्षणे नश्यति। एउटा समयमा उत्पन्न हुन्छ, अर्को समयमा नाश हुन्छ। यो के हो? यो जगतको धर्म हो, यो संसारको धर्म हो। किनभने प्रत्येक क्षणमा यो संसार परिवर्तन भइराखेको छ, हिँडिराखेको छ आफ्नो गतिमा। संसरति गच्छति वा, त्यसैले जो निरन्तर सरिराखेको छ, हिँडिराखेको छ, जो निरन्तर गतिशील छ, त्यसको नाम हो संसार। त्यसैलाई बुझेर यहाँ पनि त्यो गतिलाई बोध गरेर, त्यो जीवनको गतिलाई बोध गरेर त्यसलाई गतिशील बनाउन, त्यो जीवनको यात्रालाई सहज बनाउन र त्यो जीवन प्राप्तिको प्रयोजन भनेको दोस्रो नम्बरमा मैले भन्दै थिएँ कर्म। किनभने कर्मको निमित्त प्राप्त भएको यो जीवन, मनुष्य जीवन सत्कर्मका निमित्त प्राप्त भएको हो र त्यो जीवनलाई कर्मसँग, सत्कर्मसँग जोड्नु पर्यो। र जीवनमा जीवन प्राप्त गरेर हामी कुन कर्ममा प्रवृत्त हुन्छौँ, त्यो कर्मले हाम्रा व्यवहारहरूलाई सहजता प्रदान गर्छ, सजिलो बनाइदिन्छ। अब त्यो कर्म अनुसारको हामीले व्यवहार, त्यो परिणाम तदनुसारको प्राप्त गर्छौँ। त्यो कर्म अनुसारको व्यवहारमा जस्तो कर्म गरिन्छ त्यस्तै परिणाम प्राप्त हुन्छ। सुख दुःख यी ती व्यवहार ती कर्मका परिणाम हुन्। त्यसो भएर समग्र यी तीन पक्षलाई, जीवन, कर्म र व्यवहार, यिनको यो त्रिआयामलाई जब हामीले एउटा सही मार्गतर्फ प्रेरित गर्न सक्छौँ, त्यसरी प्रेरित गर्ने मार्गलाई प्राप्त गर्नको लागि त्यो एउटा बाटो, त्यो एउटा उपदेश यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई सुनाउनु भयो। र त्यसबाट अर्जुनको मनमा त्यो संवादलाई, भगवान श्रीकृष्ण र अर्जुनको संवादलाई सुनिसकेपछि सबभन्दा पहिला सञ्जयले भन्छन्, अद्भुतम रोमहर्षणम। ओहो, यो भगवान श्रीकृष्ण र अर्जुनको बीचमा जुन संवाद भयो, यो संवाद त अत्यन्तै अद्भुत रहेछ। र जसले, जुन संवादले, जुन ज्ञानले अत्यन्तै के गराइदिन्छ? रोमहर्षणम, अत्यन्तै रोमाञ्चक, अत्यन्तै रमाइलो, अर्थात् मनलाई मात्रै होइन, शरीरमा भएका प्रत्येक रौँभित्र पनि लाई पनि प्रसन्न बनाइदिने, रौँलाई पनि हँसाइदिने त्यस्तो अत्यन्त अद्भुत र रोमाञ्चकारक यो ज्ञान जुन अर्जुन र भगवान श्रीकृष्णको बीचमा भएको संवादबाट त्यस्तो ज्ञान प्राप्त भयो भनेर सञ्जयले भन्छन्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 माघ 2 गते मंगलबार, ईस्वी सम्वत 2023 जनवरी 16, नेपाल सम्वत 1144, पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, पौष शुक्ल पक्ष पञ्चमी तिथि बिहान 7:23 रहनेछ। तदुपरान्त षष्ठी तिथि सुरु हुनेछ। पूर्व भाद्रपदा नक्षत्र बिहान 11:21 तदुपरान्त उत्तर भाद्रपदा नक्षत्र सुरु हुनेछ। परिघ योग, बालवकरण, आनन्दादि योगमा काण योग रहेको छ। आज चन्द्रमा मीन राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज राष्ट्रिय भूकम्प सुरक्षा दिवस, विवाहको साइत पनि आजको दिनमा परेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:58 र सूर्यास्त साँझ 5:29 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने सन्दर्भमा।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिएको छ। आँटे ताकेका कामहरू पुरा गर्नको लागि कुनै न कुनै खालका विघ्नबाधाहरू, व्यवधानहरू उपस्थित हुनेछन्। शत्रुवर्ग अथवा तपाईँका खुट्टा तान्न खोज्ने व्यक्तिहरू पनि सक्रिय रहनेछन्। त्यसैगरी मित्रहरूसँग पनि मतभेदको स्थिति आजको दिनमा देखा पर्नेछ। आजको दिनमा दाम्पत्य जीवन, प्रेम जीवनमा कुनै न कुनै खालका अविश्वासहरू देखा पर्नेछन् र आर्थिक सङ्कटको सामना गर्नुपर्नेछ र आकस्मिक क्षति, कुनै भौतिक सम्पत्तिको आकस्मिक क्षति हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ। स्वास्थ्य अवस्था पनि आजको दिनमा अनुकूल रहनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा प्रतिष्ठा बढेर जानेछ, मान सम्मान मिल्नेछ। आकस्मिक लाभका क्षेत्रमा काम गर्न पाउने अवस्था रहनेछ। त्यसैगरी पुराना योजनाहरूलाई कार्यान्वयन गरेर अगाडि बढ्न सकिने अवस्था रहनेछ भने विगतका गल्तीहरूलाई सच्याएर अघि बढ्ने मौका पनि रहेको देखिएको छ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। सहयोगी हातहरू प्रशस्तै भेटिनेछन्। शत्रुहरू परास्त हुनेछन्। प्रतिस्पर्धात्मक कार्यमा आफू अगाडि बढिनेछ। प्रेम जीवनमा भने कुनै न कुनै खालका अविश्वासहरू देखा पर्न सक्छन्। संयमित भएर अगाडि बढ्नुहोला।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा कुनै नयाँ कामको योजना बन्ने अवस्था रहनेछ। त्यसैगरी वैदेशिक क्षेत्रका लागि विभिन्न किसिमका अवसरहरू आजको दिनमा प्राप्त हुन सक्छन्। त्यसैगरी आफ्नो कुरालाई अगाडि बढाउनको लागि आजको दिन अनुकूल रहनेछ। त्यसैगरी पुराना मित्रहरूसँग भेटघाट मिलनको अवस्था रहनेछ। मिष्ठान्न भोजन प्राप्तिको योग पनि रहेको देखिन्छ भने भौतिक वस्तुको जोहो गरिनेछ। त्यसैगरी कसैबाट आकस्मिक रूपमा धन प्राप्ति हुने अवस्था अथवा आशा मारिएको वस्तु धन फिर्ता हुने स्थिति पनि रहनेछ भने पैतृक सम्पत्तिमा देखिएको जुन विवाद छ त्यो अन्त्य हुनेछ, समाधान हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा कुनै पनि काम गर्दाखेरि अलमलको स्थिति, निर्णय क्षमतामा कमी आउने अवस्था रहनेछ। दाजुभाइसँग मतभेदको स्थिति देखा पर्नेछ। पठन पाठनको कार्यमा मेहनत अनुसारको प्रतिफल हात पर्नेछ। त्यसै गरी मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ। आजको दिनमा अचल सम्पत्तिको प्रशस्तै प्रयोग हुनेछ अथवा त्यसबाट आफ्नो व्यवसायलाई वृद्धि गर्न सकिने अवस्था रहनेछ। साझेदारीमूलक कार्यहरूमा पनि आजको दिनमा सफल हुन सकिनेछ। त्यसै गरी स्वास्थ्य अवस्था पनि अनुकूल रहने अवस्था रहेको देखिएको छ। यात्राको क्रममा भने कुनै न कुनै खालका झन्झटहरू सामना गर्नुपर्ने अवस्था आउनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। आजको दिनमा आर्थिक सङ्कटले सताउनेछ। नजिकका व्यक्तिहरू चिडिनेछन्, टाढिनेछन्, बोलीको दुष्प्रभाव बढ्नेछ अथवा नकारात्मक अर्थ लगाउनेछन्। त्यसै गरी सुखमा कमी आउने अवस्था रहनेछ। दाजुभाइसँग मतभेदको स्थिति, पारिवारिक किचलो कलह निम्तने अवस्था रहनेछ भने स्वास्थ्य अवस्थामा पनि कुनै न कुनै खालका तनावहरू अवस्था अथवा समस्याहरू देखा पर्न सक्ने स्थिति आजको दिनमा रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा व्यापार व्यवसाय कारोबारमा वृद्धि हुन सक्ने, नयाँ व्यवसायको थालनी हुन सक्ने अथवा वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास सार्थक रहने। त्यसै गरी आजको दिनमा कुनै सामाजिक जिम्मेवारी, सार्वजनिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी हात लाग्ने, राजनीतिक क्षेत्रमा पनि संलग्नता बढेर जाने अवस्था रहनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। खुट्टा तान्न खोज्ने व्यक्तिहरूलाई पछाडि पारेर आफू अगाडि बढ्न सकिने अवस्था आउनेछ। मान सम्मान मिल्नेछ। त्यसै गरी मुद्दा मामिला विवादहरूबाट छुटकारा प्राप्त गर्न सकिने अवस्था रहनेछ। पुराना कामहरूलाई सुचारू गर्न सकिनेछ। प्रतीक्षा गरिएको नतिजाबाट उत्साह जाग्नेछ। त्यसै गरी आजको दिनमा कुनै रमाइलो ठाउँको रमणीय भ्रमण हुने योग पनि रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको, मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा शुभ अशुभ दुवै खालका अवस्थाहरू देखा पर्नेछन्। आर्थिक अवस्था मजबुत भए पनि अनुत्पादक क्षेत्रमा खर्चको वृद्धि हुने अवस्था रहेको देखिन्छ। त्यसैगरी कसैको अप्रिय वचन सुन्नुपर्ने अथवा आलोचना सुन्नुपर्ने अवस्था आजको दिनमा आउन सक्छ। त्यसैगरी आजको दिनमा कुनै नयाँ वस्तु खरिद गर्न सकिनेछ। पठन पाठनको क्षेत्र फलदायी रहनेछ। त्यसैगरी कला, साहित्य, मनोरञ्जन लगायतका क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि आजको दिन विशेष फलदायी अवसरमूलक रहनेछ। त्यसैगरी आजको दिनमा बोलीको सकारात्मक प्रभाव बढेर जान सक्ने अवस्था पनि रहनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि शरीरमा आलस्यता बढेर जानेछ, मन दिगदार बन्नेछ। त्यसैगरी आजको दिनमा पैतृक सम्पत्तिमा विवाद देखा पर्ने, दाजुभाइबीच मनमुटाव उत्पन्न हुने अवस्था रहनेछ भने दाम्पत्य जीवनमा पनि कुनै न कुनै खालको असमझदारी देखा पर्नेछ। प्रेम जीवन भने आजको दिनमा अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। स्वास्थ्य अवस्थामा बढी नै चिन्तित हुनुपर्ने अवस्था पनि आउन सक्छ। खानपान जीवनशैलीलाई व्यवस्थित बनाएर अगाडि बढ्नुपर्ने आवश्यकता आजको लागि रहेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आत्मविश्वासका साथ कुनै पनि असम्भव जस्तो लाग्ने काम पनि पुरा गर्न सकिने अवस्था हुनेछ आजको दिनमा। त्यसैगरी मित्रहरू, सहयोगी हातहरू प्रशस्तै भेटिनेछन्, पाइनेछन्। साथ दिने व्यक्तिहरूको कारणले गर्दाखेरि महत्त्वपूर्ण कार्य जिम्मेवारी कुशलताका साथ पुरा गर्न सकिने अवस्था रहनेछ। धार्मिक क्रियाकलापहरूमा रुचि बढेर जानेछ। सामाजिक कार्यको जिम्मेवारी वहन गर्न सकिनेछ। वैदेशिक क्षेत्रका लागि पनि आजको दिन अनुकूल नै रहेको देखिएको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आकस्मिक रूपमा धनको क्षति हुन सक्ने अथवा आकस्मिक रूपमा धन आर्जन हुन सक्ने अवस्था पनि आजको दिनमा आउनेछ। त्यसैगरी बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। तथापि आजको दिनमा विश्वासघात गर्ने व्यक्तिहरू पनि भेटिनेछन्। मित्रहरूबाट नै धोका हुन सक्ने अवस्था पनि रहनेछ। अपरिचित व्यक्तिसँग सहकार्यको अवसर आजको दिनमा जुर्नेछ। पठन पाठनको क्षेत्रमा बौद्धिक कार्यमा पनि सक्रियता बढेर जानेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा शारीरिक स्वस्थता प्राप्ति हुनेछ। मनमा आनन्द अनुभूति हुनेछ। त्यसैगरी कुनै पनि कामको सुखद नतिजा आउनेछ अथवा प्रतीक्षा गरिएको नतिजाबाट उत्साह जाग्ने अवस्था आउनेछ। त्यसैगरी सेवामूलक कार्यहरूमा, सामाजिक सांस्कृतिक समारोहहरूमा सहभागी हुने अवसर मिल्नेछ। राजनीतिक क्षेत्रका व्यक्तिहरूका लागि विशेष अवसर प्राप्तिको योग पनि आजको दिनमा रहेको छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू पनि अनुकूल हुनु आवश्यक छ। यदि हामीले सकारात्मक कर्म गरेनौँ भने राशिफलमा सही शुभ फल बताइए पनि ती फलहरू प्राप्त गर्नको लागि हामीलाई कठिनाइ हुन्छ। कर्म र भाग्यको ग्रहको संयोगबाट नै हामीले हाम्रो जीवनलाई अगाडि बढाउन आवश्यक छ र त्यही सबैको भूमिका रहन्छ भन्ने कुरालाई पनि महसुस गरेर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। नमस्कार, यहाँहरूलाई स्वागत छ वास्तु मन्थन कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्गमा वास्तुशास्त्र अनुसार माटाको निरीक्षण कसरी गरिन्छ भन्ने विषयलाई, माटो धेरै प्रकारको हुन्छ। विशेषतः रातो माटो, कालो माटो, फुस्रो माटो, पाँगो माटो, बलौटे माटो। साइन्सले पनि 6-7 थरी माटोको प्रक्रिया बताएको छ। त्यसमा रातो माटो राजा, कालो माटो काजी र फुस्रो माटो पाजी। किन यो विवरण गरिएको छ भन्दा रातो माटोमा पानी पर्दाखेरि पनि सोच्न सक्ने शक्ति हुन्छ र फुस्रो माटोमा धेरै पानी पर्यो भने बाली मरिजान्छ, थोरै भयो भने पनि मरिजान्छ। रातोमा धेरै समयसम्म पनि यदि वर्षा भएन भने अख्रिएर बस्छ। कालो माटो काजी भनेको चाहिँ त्यो चाहिँ राजाभन्दा बिचको, अनि त्यसले चाहिँ नि साधारणतया पानी सोर्न सक्दछ। र अब यो चाहिँ नि माटाको विवरण भयो। त वास्तुशास्त्र अनुसार चाहिँ नि माटाको विश्लेषण गर्दाखेरि रवि शुक्रस्थ शीतश्च भौम राहु शनिश्चरः। यदि माटो ल्याउने व्यक्तिले ज्योतिष शास्त्रका ती 9वटा मण्डल अनुसारमा सूर्यको स्थानमा माटो यदि राखिदिनु भयो भने त्यो भूमि आदित्य उलटा भूमौ, भूमि राम्रो छ है, यसमा सूर्य भगवानको वासस्थान छ। यो भूमिमा सूर्य भगवानको दृष्टिकोण छ, यो भूमि राम्रो छ भनिदिनु। यो भूमिमा जानको लागि ओह्रालो स्थान र अलिकति भिरालो भिरालो परेको यो भूमि हुन सक्ने सम्भावना देखिन्छ, यसमा कोही दुविधा छैन। र यो भूमिमा गृह निर्माण गर्दाखेरि आयु, आरोग्यता, सुख, शान्ति, समृद्धि, ऐश्वर्यता अभिवृद्धि भएर जान्छ, यसमा कुनै प्रकारको दुविधा छैन भनिदिनुहोस्। र यो भूमि रसिलो हुन्छ र यो भूमिमा पूर्व र उत्तरको ईशान कोणमा नागको सरेस पनि हुन्छ, त्यो भनिदिनुहोस्। यसमा कुनै प्रकारको दुविधा हुँदैन। किन ज्योतिष शास्त्रले वर्णन गरिए अनुसार र ज्योतिष शास्त्रले लेखिए अनुसार भृगु संहिता, गर्ग संहिता, ठुला ठुला पुस्तकहरूमा यसको चाहिँ नि वर्णन गरिएको पाइन्छ। यदि चन्द्रमामा कुनै जातक या जातिकाले माटो राख्नुभयो भने यहाँले के भन्नु पर्यो भन्दाखेरि चन्द्रमा छिरबिरयो, यो माटो चाहिँ अलिकति चाहिँ नि फुस्रो प्रकारको छ र यस स्थानमा पनि गृह निर्माण गर्दाखेरि शुभ राम्रो हुनेछ। यदि शुक्र स्थानमा माटो राख्नुभयो भने पनि गुरु शुक्राचार्यको निवास भएका कारणले माटो चाहिँ नि शुद्ध पवित्र छ, यसमा कोही दुविधा छैन भनिदिनु पर्यो। यदि शनिश्चरमा माटो राख्यो कसै व्यक्तिले भने त्यो माटोमा चाहिँ नि वास्तुशास्त्र अनुसारले गृह निर्माण बनाउँदा मसानघाट हुन्छ र त्यहाँ चाहिँ नि कोही पशु पक्षी मनुष्यहरू गाडेको हुन्छ र त्यहाँ चाहिँ तर्साउने आवाजहरू आउने र अनेक प्रकारका चाहिँ नि समस्याहरू त्यो घर बनाउँदाखेरि उत्पन्न हुन सक्छ भनिदिनु। सकेसम्म त्यो घरमा त्यो ठाउँमा घरै नबनाउनु। यदि घर बनाउनु पर्छ भनेदेखि 2-3 मिटर चाहिँ नि जेसिबीले माटो झिकेर फ्याँकिदिनु र नयाँ ठाउँको माटो ल्याएर त्यसमा राख्नु र त्यसमा चाहिँ नि भूराशि भूमि राशि दिति राशि विश्वधाया धरती पृथ्वी यस्ता प्रकारले भूमि शोधन, माटाको भूमि शोधन गर्नु, त्यो स्थानमा चाहिँ नि गृह निर्माण गर्नु र यसरी गृह निर्माण गर्नाले वास्तु सम्बन्धी दोषलाई काट्न सक्दछ। मङ्गलमा राख्यो भने पनि त्यहाँ धमिरो लाग्छ, मुसाहरूले त्यो चाहिँ नि चर्म खनिदिन्छन्। त्यो स्थानमा चाहिँ नि मङ्गलको स्थानमा चाहिँ नि अन्न बाली बिउ बिजनको लागि चाहिँ नि असाध्यै राम्रो हुन्छ, यसमा कोही दुविधा छैन। राहु केतुमा पनि भूमि गृह निर्माण बनाउन राम्रो मानिँदैन। राहु केतु परेको ठाउँमा पनि गृह निर्माण नगर्नु। बुधमा सोम खेती बुध घर, बुधमा गृह निर्माण राम्रो र गुरु बृहस्पति जहाँ पर्दछ त्यहाँ गृह निर्माण गर्नाले सुख शान्ति समृद्धि ऐश्वर्यता चाहिँ नि लिएर आउँदछ, यसमा कोही दुविधा छैन। र यो कसरी थाहा हुन्छ भन्दाखेरि ज्योतिषलाई चाहिँ नि त्यो माटो पहिला देखाउनु पर्यो। ज्योतिष शास्त्रमा लिएर गएर त्यो माटो अवलोकन गरिसकेपछि अनि गृह निर्माण यदि गरियो भनेदेखि कुनै समस्या आउँदैन। छुटपुट कुनै समस्या आइहाल्यो भने पनि त्यसमा चाहिँ नि गृह निर्माण भइसकेपछि अनि त्यसको वास्तु पूजा गर्नुपर्छ। वास्तु पूजा चर्कादि, वास्तु पूजा, वेदपाठ, रुद्री, चण्डी, हवनादि कर्महरू र अमृत स्नान गरिसकेपछि त्यो तीन मुखे किलालाई चाहिँ नि मेन गेटमा ठोकेर मयुरको प्वाख, बाँसुरी, तीन मुखे किला, पञ्चपल्लव त्यहाँ राखिसकेपछि रातो सेतो कपडा राखिसकेपछि त्यहाँ नजर केही रहँदैन र त्यस स्थानमा चाहिँ नि बस्न योग्य हुन्छ।
त्यो वास्तुशास्त्र अनुसारले बनाएका गृहमा पूर्व, पश्चिम, उत्तर, दक्षिण, ईशान, आग्नेय कोण, नैऋत्य कोण, वायव्य कोणलाई दृष्टिगोचर गरेर यदि गृह निर्माण कसैले गर्छ भनेदेखि त्यसलाई जीवनमा शान्ति प्राप्त हुन्छ, सुख प्राप्त हुन्छ र ऐश्वर्यता प्राप्त हुन्छ। यदि सुख, शान्ति, समृद्धि, ऐश्वर्यता यदि यहाँहरूलाई भएको छैन, यहाँहरूलाई मनमा उद्वेग छ, तनाव छ भनेदेखि लोचन ज्योतिष तथा वास्तु सेवा कोटेश्वर हामी विगत 25औं वर्षदेखि यहाँहरूलाई सेवा प्रदान गरिरहेका छौँ। हाम्रो सम्पर्क सूत्र रहेको छ 9851005640, 9841278366। हस्त नमस्कार।
शुभ